Time's up.
ये सब क्या है एरिक?
एक गेम।
मुझे सब कुछ पहले पता होना चाहिए, कोई सरप्राइजेस नहीं।
पसंद नापसंद को समझो। क्या तुम खेलना चाहोगी? मेरे लिए बेसब्र होती जाओ।
हेलो सोल्टा सोल्टिनीहरू, सन्चै आरामै हुनुहुन्छ? यो भिडियोमा म तपाईहरुलाई 5वटा बेस्ट 18+ अडल्ट मुभिजहरुको नाम भन्न गइराखेको छु। यो मुभिजहरु यस्तो छ कि तपाईहरुले फ्यामिलीको साथमा बसेर हेर्न जस्तो छैन। त्यसैले सोल्टा सोल्टिनीहरू तपाईहरु कानमा इयरफोन लगाएर अनि एक्लै हेर्नुहोला। यो मुभिज यस्तो छ कि तपाईहरुलाई क्रोम ब्राउजरमा जानको लागि कामै पर्दैन। एकदम भन्ने भने लुगा तुगा सबै खोलेर देखाइदिएको छ हैन। अनि यो मुभिज कहाँ पाउँछ, कुन एपमा पाउँछ, यो भिडियोमा म तपाईहरुलाई सबै भन्नेवाला छु। अनि 1 नम्बरको मुभिज भनेको अझै खतरनाक छ, त्यसैले तपाईहरु 1 नम्बरको मुभिज छुट्याउनु भएन है। अनि यो भिडियो सुरुदेखि लास्टसम्म हेरेर मलाई साथ दिनु होला। अनि प्लिज सोल्टा सोल्टिनीहरू च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियो लाइक चाहिँ कमेन्ट गरिदिनु न हो सोल्टा सोल्टिनीहरू। 5 नम्बर मुभिजको नाम हो बोन लक। मैले यहाँ पोस्टर लगाइदिएको छु, सायद मलाई नाम लिनको लागि अलि अप्ठ्यारो भएको होला। यो मुभिजमा 4 जना हुन्छ, दुईवटा कपल छुट्टै छुट्टै ठाउँबाट आफ्नो होलिडे मनाउनको लागि एउटा घर बुक गर्छ। अब यो दुईजनाले थाहा हुँदैन कि यो दुईजनाले नै एउटै घर बुक गरेको छ, यानि कि त्यो चारजनाले नै एउटै घर बुक गरेको छ। र त्यो चारजना अब त्यो एउटै घरमा पुगिसकेपछि यिनीहरूको के हुन्छ, कसो हुन्छ, यो मुभिजमा तपाईहरुलाई देख्न मिलिहाल्छ। मुभिज भनेको एकदम अडल्ट मुभिज हो हैन, मुभिज भनेको खतरनाक छ। 4 नम्बरको मुभिज रहेको छ 365 डे। यो मुभिजमा एकजना बिजनेसम्यान हुन्छ र त्यो बिजनेसम्यानको चक्करमा के हुन्छ, कसो हुन्छ, यो मुभिज तपाईहरु एकचोटि हेर्नु होला, एकदम खतरनाक छ हैन। भन्दाखेरि अब 18+ मुभिज एकदम अडल्ट छ हैन। यसमा तपाईले नसोचेको सामानहरू पनि युज हुन्छ, अनि कस्तो कस्तो सामानहरू युज हुन्छ तपाईहरुलाई थाहै होला हैन। यो मुभिज एकचोटि हेर्नु होला, तपाईहरुलाई मन पर्छ। 3 नम्बरको मुभिजको नाम हो अगला। मैले यहाँ पोस्टर लगाइदिएको छु हैन, तपाईहरु हेर्नु होला। यो मुभिजको कहानी खासै केही छैन हैन। यस्तो 18+ अडल्ट मुभिजहरुमा खासै कहानी भनेको त्यस्तो केही हुँदैन। र यो मुभिज भनेको हिन्दी मुभिज हो। र यो मुभिजमा यस्तो यस्तो सिन छ कि तपाईहरुलाई के भनौँ हैन, एकदम बाबाल, तपाईहरुलाई तलदेखि माथिसम्म खुन भनेको तातो बनाइदिन्छ। तपाईले नसोचेको जस्तो सिनहरू छ। यो मुभिज हिन्दी मुभिज हो अनि तपाईको यो मुभिज युट्युबमा फ्रीमा हेर्न सक्नुहुन्छ। 2 नम्बर मुभिजको नाम हो डर्टी गेम। यो मुभिजको नामबाट नै तपाईहरुलाई थाहा भइसकेको होला यो मुभिज कस्तो हुनवाला छ। यो मुभिजको कहानी एउटा घरभित्र गेम खेलाउँछ, त्यो पनि लाइफ गेम। र त्यो गेम खेल्नको लागि बाहिर बाहिरबाट मान्छेहरू आउँछ, केटाकेटीहरू दुवै आउँछ र त्यो घरभित्र गेम खेलाउँछ। र त्यो जित्ने मान्छेले त्यो हार्ने मान्छेलाई त्यो कस्तो कस्तो त्यसलाई काम गराउँछ, जित्ने मान्छेले त्यो हार्ने मान्छेले कस्तो कस्तो टास्क दिन्छ, त्यो सबैजनाको सामनेमा यो मुभिजमा तपाईहरुलाई हेर्नको लागि मिल्छ। र यो मुभिज पनि एकदम अडल्ट मुभिज हो हैन, एकदम 18+ मुभिज हो। यो मुभिज पनि तपाईहरुलाई एकचोटि अवश्य हेर्नु होला। 1 नम्बर मुभिजको नाम हो Tell Me What You Want। यो मुभिजको सुरुमा नै 5 मिनट भित्र तपाईले यस्तो 18+ अडल्ट सिन देखाइदिन्छ कि तपाईले यो पुरा मुभिज हेर्नको लागि तपाई बाध्यता भइहाल्छ। तपाईले यो मुभिज पुरा हेरिहाल्छ। यो मुभिज सुरुदेखि लास्टसम्म एकदम अडल्ट सिन नै अडल्ट सिनहरू छ, 18+ सिनहरू नै छ। त्यो पनि एक तरिकाको होइन, एकदम अलग अलग तरिकामा अडल्ट सिनहरू देखाएको छ। र यो अडल्ट सिन यस्तो तरिकाको छ कि अनि यो मुभिज तपाईहरुले सायद पुरा हेर्न पनि सक्नुहुन्न जस्तो लाग्छ। आधी मुभिज हेर्दाखेरि नै तपाईहरुलाई टोयलेट जानको लागि बाध्यता भइहाल्छ। यस्तो खालको यो मुभिज रहेको छ। त्यसैले प्लिज सल्टा सोल्टिनीहरू, यो 1 नम्बरको मुभिज भनेको एकदम दामी छ, तपाईले सोचेको जस्तै यो मुभिज छ। त्यसैले यो मुभिज हेर्नको लागि तपाई नछुट्याउनु होला। अनि यो 5वटा मुभिज नै तपाईलाई पिकासो एपमा तपाईले मिलिहाल्छ। अनि त्यो पिकासो एप तपाई कहाँबाट डाउनलोड गर्ने हो त्यो मलाई भन्नु पर्दैन, तपाईहरू आफै धेरै ज्ञानी बुझ्ने मान्छे हुनुहुन्छ, तपाईहरूलाई थाहा होला कि कहाँबाट डाउनलोड गर्ने हो। अनि यो सबै मुभिजहरू पिकासो एपमा, मैले फेरि भनिरहेको छु है, पिकासो एपमा मिलिहाल्छ। अनि सोल्टा सोल्टी नै हो, तपाईँले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले फेरि अर्को पनि पार्ट चाहिन्छ भने कमेन्ट गरिदिनु होला पार्ट 2 भनेर, म अर्को पनि पार्ट 2 भिडियो लिएर आउँछु। अनि तबको लागि जय नेपाल।